पिटेको छ, भोलि पिटेको छ, पर्सि पिटेको छ, हरेक दिन पिटाएर हस्पिटलमा मान्छे त मर्छन् नि त सर। यहाँ मात्र होइन, अमेरिका पनि मर्छन्, लन्डनमा पनि मर्छन्। के गई गल्ती भयो भने त उजुरी गर्नको लागि ठाउँ छ नि त, मेडिकल काउन्सिल छ, सबै ठाउँहरू छ होइन। डाक्टरले गल्ती गऱ्यो भने कारबाही हुनुपर्छ, भएन भने हामी नै आन्दोलन गर्न आउँछौँ। तर जसलाई पाए त्यसलाई पिट्ने, दुई चारजना नेता चिनेछु भनेर गर्ने, त्यसरी त गर्नु भएन। मान्छे मार्नेहरूलाई पनि राष्ट्रपतिले आम माफी दिने कस्तो भइरहेछ, राम्रो भइरहेको छैन नि त। गृहमन्त्रीले त्यस्तै गर्ने हो सर, त्यसैको लागि गृहमन्त्री। स्वास्थ्य मन्त्रीले के गर्नुभएको छ र स्वास्थ्यको लागि अहिलेसम्म होइन? स्वास्थ्य कर्मीका लागि या जनताको स्वास्थ्यको लागि कहिले सोच्नु भएको छ, कहिले सिरियस हुनुभएको छ, कहिले के भएको छ? भएको छैन नि त। नभइसके पछाडि चाहिँ यहाँ बिरामी पनि पीडित, डाक्टर पनि पीडित, स्वास्थ्य कर्मीहरू पनि पीडित, सबै पीडित भइसके पछाडि देशको स्वास्थ्य इमर्जेन्सी क्राइसिसै घोषणा गर्नुपर्ने अवस्था आएको छ। उहाँहरूले के गर्नुभएको छ अहिलेसम्म जनताको स्वास्थ्यको लागि? खै त गृहमन्त्रीले सुरक्षा दिएको होइन? पुलिसको अगाडि डाक्टर पिट्दाखेरि, पुलिसले आएर पिट्दाखेरि केही बोल्नुहुन्न होइन त। नियम बनाउन 10 वर्ष आन्दोलन गऱ्यौँ, नियम बन्यो, कार्यान्वयन बनेन।
यसमा डक्टरहरू चाहिँ दोषी छन् कि छैनन्, के होला?
दोषी भए त डाक्टरलाई पनि कारबाही हुनुपर्छ भन्ने हो। एनएमसीले भन्नु पर्यो यो गर्नुपर्ने, यो गर्यो, त्यही भएर दोषी छ। तर चिनेछु भन्नेमा दुई चारजना नेता चिनेछु भनेर, दुई चारजना गुन्डा चिनेछु भनेर सबैजना भएर आएर हातपात गर्नु भएन नि त। हामीलाई त बाध्यात्मक स्थिति हो नि त। हामी त विदेश छोडेर सबै कुरा पैसा सैसा सबै छोडेर यो देशमा जनताको सेवा गर्न पाऊँ, डाँडा काँडामा गएर सेवा गर्न पाऊँ, कुना कुनामा जान पाऊँ, बस्न पाऊँ भनेर चाहिँ हामी जनताको सेवाको लागि यहाँ आएको।
उहाँहरूले पत्याउनु भएन होइन?
के काम त सर? उहाँले के गर्नुभएको छ अहिलेसम्म जनताको स्वास्थ्यको लागि? खै त गृहमन्त्रीले सुरक्षा दिएको होइन? पुलिसको अगाडि डाक्टर पिट्दाखेरि, पुलिसले आएर पिट्दाखेरि केही बोल्नुहुन्न होइन र? होइन, एउटा
होइन, उहाँले कारवाही त गर्छु भन्नुभएको छ नि त, हिजो विज्ञप्ति जारी गर्नुभयो।
भन्न त जमानामादेखि भन्नुभएको छ नि, गरे खै त होइन र? यहाँ हेर्नु न ल, एउटा अपराधी, एउटा खुङ्खार मान्छे मार्नेहरूलाई पनि राष्ट्रपतिले आम माफी दिने कस्तो भइरहेछ, राम्रो भइरहेको छैन नि त। गृहमन्त्रीले त्यस्तै गर्ने हो सर, त्यसैको लागि गृहमन्त्री। स्वास्थ्य मन्त्रीले के गर्नुभएको छ र स्वास्थ्यको लागि अहिलेसम्म होइन? स्वास्थ्य कर्मीका लागि या जनताको स्वास्थ्यको लागि कहिले सोच्नु भएको छ, कहिले सिरियस हुनुभएको छ, कहिले के भएको छ? भएको छैन नि त। नभइसके पछाडि चाहिँ यहाँ बिरामी पनि पीडित, डाक्टर पनि पीडित, स्वास्थ्य कर्मीहरू पनि पीडित, सबै पीडित भइसके पछाडि देशको स्वास्थ्य इमर्जेन्सी क्राइसिसै घोषणा गर्नुपर्ने अवस्था आएको छ होइन? देशको स्वास्थ्य अवस्थाको हो। त्यो इमर्जेन्सी घोषणा गर्नुभन्दा बरु पहिले आन्दोलन गरौँ। धेरै डाक्टर त गइसके, यहाँ भएका 80% डाक्टरलाई सोध्नु लङ टर्ममा विदेशै जान्छु भन्छन् होइन? नयाँ बन्नेहरूका डाक्टरलाई भन्नु विदेशै जान्छु भन्छन्। त्यस्तै भयो भने त देशमा कसले हेरिदिने, कसले उपचार गरिदिने होइन? आज पिटेको छ, भोलि पिटेको छ, पर्सि पिटेको छ, हरेक दिन पिटाएर हस्पिटलमा मान्छे त मर्छन् नि त सर। यहाँ मात्र होइन, अमेरिका पनि मर्छन्, लन्डनमा पनि मर्छन्। के गई गल्ती भयो भने त उजुरी गर्नको लागि ठाउँ छ नि त, मेडिकल काउन्सिल छ, सबै ठाउँहरू छ होइन? डाक्टरले गल्ती गऱ्यो भने कारबाही हुनुपर्छ, भएन भने हामी नै आन्दोलन गर्न आउँछौँ। तर जसलाई पाए त्यसलाई पिट्ने, दुई चारजना नेता चिनेछु भनेर गर्ने, त्यसरी त गर्नु भएन नि त।
स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउँछु भनेर यति बेला स्वास्थ्य मन्त्री हिँड्नु भएको छ, विभिन्न अस्पतालहरू अनुगमन गर्नुभएको छ, तर त्यही स्वास्थ्य मन्त्रीको यहाँले राजीनामा मागिरहनु भएको छ क्या?
केही गर्नु भएको छैन सर। हाम्रो हस्पिटलमा टिचिङमा नि आउनु भएको थियो, हामी त्यहीबाट आएको।
असफल स्वास्थ्य मन्त्री हो त्यसो भए उहाँ?
काम केही पनि गर्नु भएन के। उहाँलाई जस्ट यति मात्र छ कि है, नबस्नु पाए हुन्थ्यो, केहीमा काण्डमा नपर्नु पाए हुन्थ्यो, त्यो बाहेक केही पनि छैन। स्वास्थ्यको बारेमा थाहा पनि छैन, उहाँका वरिपरिका मान्छे पनि त्यस्तै छन्। उहाँले स्वास्थ्यको बारेमा, देशको स्वास्थ्यको बारेमा थोप्पो मतलब केही गर्नुभएको छैन। उहाँलाई आफ्नो परिवार, आफ्नै कुरा र आफ्नै पार्टीको चिन्ता छ। सरुवा बढुवा टेन्डर कमिसन र नियुक्ति यति 5वटा छ। अरूको पार्टीको डाइरेक्टर भयो भने त्यसलाई फेरेर आफ्नो पार्टीको कसरी ल्याउने त्यो चिन्ता छ। अरूको पार्टीको कोही भयो भने त्यसलाई कहाँबाट थाल्ने त्यो चिन्ता छ। तर यो देशमा हुम्लामा किन जो डाक्टर पुगिरहेन, आज दार्चुलाका मान्छे किन मरिरहेछन्, जाजरकोटमा किन औषधि पुगेको छैन, आज मुगुमा किन यो आगलागी हुँदा यो अवस्था भइरहेछ, त्यो कुरामा स्वास्थ्य मन्त्रीलाई मतलबै छैन, प्रधानमन्त्रीलाई पनि मतलब छैन सर।
भनेको देशको डाक्टरहरू यति बेला असुरक्षित भएको हो त त्यसो भए?
एकदम कम्प्लिटली असुरक्षित।
कारण के हो डाक्टर साहब?
एउटा त नियम बनाउन 10 वर्ष आन्दोलन गऱ्यौँ, नियम बन्यो, कार्यान्वयन बनेन।
यसमा डक्टरहरू चाहिँ दोषी छन् कि छैनन्, के होला?
दोषी भए त डाक्टरलाई पनि कारबाही हुनुपर्छ भन्ने हो। एनएमसीले भन्नु पर्यो यो गर्नुपर्ने, यो गर्यो, त्यही भएर दोषी छ। तर चिनेछु भन्नेमा दुई चारजना नेता चिनेछु भनेर, दुई चारजना गुन्डा चिनेछु भनेर सबैजना भएर आएर हातपात गर्नु भएन नि त। हामीलाई त बाध्यात्मक स्थिति हो नि त। हामी त विदेश छोडेर सबै कुरा पैसा सैसा सबै छोडेर यो देशमा जनताको सेवा गर्न पाऊँ, डाँडा काँडामा गएर सेवा गर्न पाऊँ, कुना कुनामा जान पाऊँ, बस्न पाऊँ भनेर चाहिँ हामी जनताको सेवाको लागि यहाँ आएको होइन। त्यति गर्दा गर्दै पनि नेपालमा बस्छौँ भन्दा पनि न हामीलाई तलब दिइरहेछ होइन, तलब पनि छोडिदिउँ चाहिएन होइन, टाइममा हामीलाई केही पाएकै छैन, सेवा सुविधा छैन होइन, न हामीलाई अगाडि बढ्न सक्ने अवसर होइन। नेपालमा कति धेरै कलेजहरू खुल्नुपर्छ नि त, पिजीहरू सिपिएसएन प्रोग्राम ल्याउनुपर्छ, त्यो पनि छैन। त्यति मात्र नभएर कमसेकम गाउँमा जानको लागि त म सुरक्षित त महसुस गर्नु पऱ्यो नि त। आज म हुम्ला जुम्ला, दार्चुला जुम्ला, त्यहाँका गुन्डाहरू, टोले गुन्डाहरू, लोकल नेता चिनेछन्, मलाई आएर मारेर पिट्यो भने कसले कारबाही गर्ने होइन? अहिले भर्खरै पढ्छु भनेको, डाक्टर पढ्छु भनेको बच्चाले के सोचिरह होला? अहिले डाक्टर पढ्दै गरेकोले म नेपालमा काम गर्छु भने कसरी सोचोस्?
भनेको देशको गृह प्रशासनले पनि यहाँहरूको सुरक्षा दिन सक्छ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्न त्यसो भए?
पुलिसले मैले डाक्टर पिटेर आएँ भन्दै शानसित भनिरहेछ त, त्यसैलाई कारवाही भएको छैन पोखरा मणिपालमा, अब कसरी हुन्छ त? त्यही भएर आशै छैन सर यो कुराहरूको, सबै कुराहरू नै सर।
अब के हुन्छ डाक्टर साहब? अब डाक्टरहरू त के भन्न थालेका छन् भने हामी त अस्पताल छिर्नभन्दा पहिला चाहिँ अथवा छिर्दाखेरि साथमा पेस्तोल राख्न पाए अलिक सुरक्षित हुन्छ कि भन्ने एउटा मानसिकता बोकिरहेछन्।
होइन अब
यो त अत्यन्तै लाजैमर्दो विषय हो नि। अब के होला? यस्तै हो त, अब डाक्टरहरूले पेस्तोलै बोकेर यो अस्पताल छिर्नुपर्ने भन्ने हुन्छ।
होइन सर, हामी त्यस्तो होइन सर। सकेसम्म छिटो नेपाल सरकारले बुझोस्, डाक्टरहरूको 6 घन्टाभित्र, कुटेको 6 घन्टाभित्र जुन फौजदारी अभियोग लाग्ने भनेर नियम बनेको छ त्यो नियम लागोस्, कारवाही होस्। अहिलेसम्म पिटिएका सबै डाक्टर पिट्नेहरूमाथि अस्ति वडा अध्यक्षले पिट्यो, हिजो पुलिसले पिट्यो होइन, तिनीहरूमाथि कारवाही होस्। त्यसपछि मात्र हाम्रो अलिकति हस्पिटलमा हामी काम गर्न सक्छौँ, नभए भने हामी त्यहाँ काम गर्ने वातावरणै भएन। तत्कालको लागि हामीले भोलिदेखि यही माइतीघरमा हामीले टेन्ट ओपिडी यहीँबाट हेर्छौँ, बिरामी यहीँबाट हेर्छौँ। म यहीँबाट घोषणा गर्न चाहन्छु, हामी जनतालाई दुःख दिनु खोजेको होइन, यो आन्दोलन जनताको हो। हामीले चाहिँ हुम्ला जुम्लामा सेवा गर्न सकौँ, जान पाऊँ भनेर चाहिँ यो आन्दोलन गरेको हो। उहाँहरूकै सेवा सुविधा दिन सकौँ भनेर गरेको। शिक्षा फ्री, स्वास्थ्य फ्री हुनु पर्यो, टिचिङको र वीरको डाक्टरको कोटा बढाइदिनु पर्यो, दरबन्दी 20 वर्षमा नखोलेको दरबन्दी बढाइदिनु पर्यो भनेर चाहिँ हामीले आन्दोलन गरेको। हाम्रो जनतासँग, पब्लिकसँग कसैसँग नि के आपत्ति छैन, आपत्ति सिस्टमसँग, आपत्ति सरकारसँग हो। त्यसकै लागि हामीले निरन्तर रूपमा आन्दोलन देशैभरिबाट लाग्छौँ। आज पोखरा, चितवन, विराटनगर सबै ठाउँमा छ। शनिबार देशैभरिका डाक्टर काठमाडौँ आउँदैछन् आन्दोलनकै लागि।
डाक्टरहरू सडकमा उत्रिरहँदा स्वास्थ्य मन्त्रीले के भन्नुभएको छ यहाँहरूलाई? केही कुरा आएको छ अथवा
आएको छैन सर, केही आएको छैन, केही भन्नु पनि भएको छैन, मतलबै छैन उहाँहरूलाई।
किन मौन होला? किन मौन होला?
वार्तामा बोलाउनु भएको छ, वार्तामा सहमति गर्नुहुन्छ। हामी महावीर पुनको पनि वार्ता बसेकै हो, सहमति गरेकै हो। डाक्टरको पनि 20 चोटि आन्दोलन गरेकै हो, सहमति गरेकै हो। यस्ता सहमति चाहिएन, सिधै कार्यान्वयन हुनु पर्यो। योपालि चाहिँ गृहमन्त्रीले किन राजीनामा दिनु पर्यो भन्दा एउटा हस्पिटलमा बसेको डाक्टरलाई सुरक्षा दिन सक्दैन, एउटा डाक्टरलाई पुलिसको अगाडि पिट्दा पनि के गर्न सक्दैन भने यस्तो गृहमन्त्री के काम हामीलाई चाहिएन।
यो असफल हो त गृहमन्त्रीज्यू अहिलेको अवस्थामा?
हाम्रो लागि असफल हो, हामीलाई यस्तो गृहमन्त्री चाहिएन, राजीनामा दिनैपर्छ। स्वास्थ्य मन्त्री असफल, यस्तो स्वास्थ्य मन्त्री चाहिएन, उहाँले राजीनामा दिनैपर्छ।
ल अब कसरी अब आन्दोलनको स्वरूप अगाडि बढ्छ डाक्टर साहब? हुन त यहाँले भन्नुभएको छ देशैभरिको डाक्टरहरू अब सडकमा आउनुपर्छ भन्नुभएको छ।
हो,
अब तपाईँहरू सरकारको तर्फमा भएका समझदारीहरू पनि अब हामी गर्दैनौँ, पटक पटक भ्रष्टाचार नगर्ने, कार्यान्वयन नहुने समझदारी गरेर के काम भन्नुभएको छ, कसरी अगाडि बढ्छ भन्नुहोस् त अन्तिम।
अब हामी अझै जोस अझै जागरका साथ देशैभरिबाट आन्दोलन गर्दैछौँ। हामी बिरामीलाई दुःख दिन चाहन्नौँ, हामी बाटोमै बसेर बिरामी चेक गर्दैछौँ, बाटोमै बसेर हेर्दैछौँ। तर सरकारको अगाडि चाहिँ हामी झुक्दैनौँ। जबसम्म सबैलाई कारवाही हुँदैन तबसम्म वार्ता पनि बस्दैनौँ। जब वार्ता बसिसकेपछि गृहमन्त्रीको र स्वास्थ्य मन्त्री राजीनामा नभएसम्म कुनै हालतमा पनि मान्नेवाला छैनौँ।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद हजुर।